नमस्ते मित्रहरू, बेलायतको राजनीतिमा सर कियर स्टार्मरको राजीनामा आउनुपर्छ भनेर आफ्नै दल अर्थात् लेबर पार्टीका सांसदहरू अहिलेसम्म 87 जनाले त्यो कुरा व्यक्त गरेका छन्। तर यसको साथसाथै 100 जना लेबर पार्टीकै सांसदहरूले सर कियर स्टार्मरलाई सपोर्ट गर्दै हस्ताक्षर पनि गरेका छन्। अहिलेसम्म 4 जना मन्त्रीहरू जो सर कियर स्टार्मरको सरकारमा छन्, उनीहरूले राजीनामा दिइसकेको अवस्था छ। यो अवस्थामा बेलायतको राजनीति कस्तो हुन्छ, यसको प्रभाव हामी जस्ता आप्रवासीहरू र सबैभन्दा बढी अर्थात् महत्त्वपूर्ण कुरा बेलायतमा हाल काम गरिरहेका र इन्डिफिनेट लिभ टु रिमेन लिन पर्खिरहेका आप्रवासीहरूमा कस्तो पर्छ भन्ने चर्चा सर्वत्र छ। यसै सन्दर्भमा मैले मेरा आफ्ना नितान्त व्यक्तिगत विचारहरू तपाईँहरू सामु राख्दैछु। सबैभन्दा पहिला के सर कियर स्टार्मरको विकल्प खोज्दै नयाँ प्रधानमन्त्री चुनिने सम्भावना कति छ? अब यो कुरा सरसर्ती हेर्दा अहिले लेबर पार्टीको 403 जना सांसद छन्। 403 जना सांसदको 20% अर्थात् 81 जना सांसदहरूले हस्ताक्षर गरेर सर कियर स्टार्मरलाई जानुपर्छ भनेर औपचारिक रूपमा पत्र पेश गरे भने इलेक्सन हुने सम्भावना बढी छ, अर्थात् नयाँ नेता चुनिने सम्भावना बढी छ। त्यो अर्थमा नयाँ नेता चुन्नको लागि लेबर पार्टीको नेसनल एक्जिक्युटिभ कमिटीले कार्यतालिका प्रस्तुत गर्न सक्छ। यो कार्यतालिका प्रस्तुत गर्नको लागि सर्टेन कन्डिसन्सहरू छन्। पहिलो त लेबर पार्टीको नेता हुनको लागि सांसद नै हुनुपर्ने प्रावधान छ। अहिलेसम्म चर्चामा आएका नामहरूमध्येमा वेस स्ट्रिटिङ, जो अहिले हेल्थ सेक्रेटरी हुनुहुन्छ, त्यस्तै गरी एन्जेला रेनर, जो पहिले उप प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुभएको थियो, र त्यस्तै गरी एन्डी बर्नाम, जो ग्रेटर म्यान्चेस्टरको अहिलेको मेयर हुनुहुन्छ, उहाँ योभन्दा अगाडिको लिडरसिप रेसमा पनि दुई दुई पटक उठिसक्नुभएको, जेरेमी कोर्बिनसँग पराजित हुनुभएको नेता हो। यी तिनजनाको सर्वत्र चर्चा छ। यसमध्येमा एन्डी बर्नाम अहिले सांसद हुनुहुन्न। उहाँलाई पहिला त कुनै सांसदले राजीनामा दिएर सांसद निर्वाचित गराउनु पर्यो, त्यसपछि मात्रै उहाँ यो रेसमा, यो प्रक्रियामा सामेल हुन सक्नुहुन्छ। यो अर्थमा हेर्ने हो भने अहिलेसम्मका दुई सम्भावित उम्मेदवारहरू एन्जेला रेनर र वेस स्ट्रिटिङ मात्रै छन्। एन्जेला रेनर र वेस स्ट्रिटिङ लेबर पार्टीमा भएका दुईटा खेमाहरू, लेफ्ट र सेन्टर लेफ्ट खेमाहरूको दुई प्रतिनिधि पात्रहरू हुन्। एन्जेला रेनर आफूलाई लेफ्ट तर्फको उम्मेदवार ठान्नुहुन्छ। उहाँको जुन मूल्य मान्यता र चरित्र अर्थात् उहाँको जुन भ्यालुजहरू छ त्यो लेफ्टतिर पर्छ भने वेस स्ट्रिटिङ सेन्टर लेफ्ट अलिकति राइटतिरको मानिनुहुन्छ। यो अर्थमा दुईटा लेफ्ट र राइट क्यान्डिडेटको निर्वाचन भयो भने लेबर पार्टीका सम्पूर्ण मतदाताहरू, सदस्यहरू जसले मताधिकार प्रयोग गर्न पाउँछन्, ट्रेड युनियनका सदस्यहरू जसले मतदान गर्न पाउँछन्, उनीहरूबाट नयाँ नेता छानिनेछ। अब को नयाँ नेता आउँछ त्यसमा भर पर्नेछ सरकारका आगामी नीति तथा कार्यक्रमहरू। तर सामान्यतया एउटा जुन नेता छान्छ संसदले, त्यो नेताले लेबर पार्टीका पहिलाका कार्यक्रमहरूलाई खारेज गरेर नयाँ ल्याउने सम्भावना कम हुन्छ। यो अर्थमा जुन इमिग्रेसन सम्बन्धी अहिले व्हाइट पेपर अथवा प्रस्ताव सदनमा पेश भएको छ र छलफलको क्रममै छ, कन्सल्टेसन सकिएपछि सरकारले फिडब्याक कलेक्ट गरेको छ, संसदको विभिन्न समितिहरूमा यसको छलफल भइरहेको छ। यो अवस्थामा मेरो विचारमा के लाग्छ भने सरकारले जुन प्रस्ताव पेश गरेको छ त्यो प्रस्ताव खारेज हुने अवस्था हो जस्तो मलाई लाग्दैन अथवा खारेज हुन्छ जस्तो मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, यदि इन्डिफिनेट लिभ टु रिमेनलाई 5 वर्षबाट 10 वर्ष बनाउने सरकारको जुन नियत छ, सरकारको जुन आशय छ, मनसाय छ, त्यो पक्कै पनि लागू हुन्छ भन्ने मलाई लाग्छ। तर यदि लेफ्ट विङको प्रधानमन्त्री बन्नुभयो भने indefinite leave to remain retrospective रूपमा लागू हुने सम्भावना कम देख्छु म, किनकि एन्जेला रेनरले खुलम खुला यो रेट्रोस्पेक्टिभ अथवा यहाँ आइसकेकाहरूको हकमा लागू हुनु हुँदैन भन्ने उहाँको विचार स्पष्ट रूपमा आइसकेको छ। यसको साथसाथै अहिले मे 7 भएको जुन स्थानीय निकायको निर्वाचन छ, त्यो स्थानीय निकायको निर्वाचनमा लेबर पार्टीले नराम्रोसँग धेरै 1500 जति काउन्सिलरहरू गुमाउनु पर्यो। त्यस्तै गरी वेल्स र स्कटल्यान्डको दुईटा नेसन्सको पार्लियामेन्टमा पनि लेबर पार्टीले राम्रो गर्न नसकेको अवस्था छ। यो अवस्थामा लेबर पार्टीमाथि झन् दबाब बढेको छ कि इमिग्रेसन सम्बन्धी कडा नीति ल्याउनु पर्छ भन्ने दबाब परेको छ, किनकि लेबरले 1500 भन्दा बढी काउन्सिलर्सहरूको सिट गुमाउँदा रिफर्मले त्योभन्दा बढी सिटहरू अप्रत्याशित रूपमा जितेको छ। लेबरको एउटा मुख्य एजेन्डा भनेको इमिग्रेसन सम्बन्धी नीति कडा गर्ने हो। रिफर्मलाई जनताले पत्याउनु अथवा भोट दिनु अथवा काउन्सिलर्सहरूको सङ्ख्यामा बढोत्तरी गर्नु भनेको के हो भने जनताहरू रिफर्मको एजेन्डालाई समर्थन गर्छन् भन्ने यसले प्रष्ट रूपमा देखाउँछ। यो अर्थमा पनि बेलायतका अरू राजनैतिक दलहरू पनि इमिग्रेसन सम्बन्धी नीति कडा बनाउनु पर्ने दबावमा छन्। यसको साथसाथै लेबर पार्टीभित्र पनि शबाना महमुद, जो अहिले यो होम सेक्रेटरी हुनुहुन्छ, उहाँले स्पष्ट शब्दमा इमिग्रेसन सम्बन्धी नीति कडा बनाउनुपर्छ भन्ने उहाँको विचार छ। यसरी लेबर पार्टीभित्र पनि इमिग्रेसन नीति कडा बनाउनुपर्छ भन्ने धेरै ठुलो सङ्ख्यामा सांसदहरू छन्। यो अर्थमा लेबर पार्टीले अहिले प्रस्ताव गरेको अथवा लेबर पार्टीको सरकारले अहिले प्रस्ताव गरेको जुन इमिग्रेसन सम्बन्धी रणनीति छ, जुन प्रस्ताव छ, जुन व्हाइट पेपर छ, त्यो अगाडि बढ्छ नै भन्ने मेरो विचार छ। त्यसकारण अहिले सरकार परिवर्तन हुँदैमा, सर केयर स्टार्मरको सरकारले निरन्तरता पाउँदैमा, अर्थात् यही सरकारको जुन नीति छ त्यो नीतिमा भविष्यमा पनि कुनै परिवर्तन आउँछ जस्तो मलाई लाग्दैन, चाहे त्यो यो सरकार निरन्तर होस् अथवा चाहे नयाँ सरकार बनोस्। एउटा कुरा के सत्य हो भने बेलायतको डेमोग्राफिक्स जसरी मल्टिकल्चरल डाइभर्स हुँदैछ, त्यसको साथसाथै बेलायतको जनताहरूको अभिमत इमिग्रेसन सम्बन्धी नीति कडा बनाउनु पर्छ भन्नेमा देखिएको छ। यो स्पष्ट शब्दमा भन्ने हो भने रिफर्मलाई जुन मत गएको छ, यो एउटा त्यसको सशक्त उदाहरण हो, सशक्त सङ्केत हो। हामीले के बुझ्नुपर्छ भने बेलायती सरकारका नीतिहरू सरकारको होइन कि पार्टीको घोषणापत्र अनुसार बन्छन् र लेबर पार्टीको घोषणापत्रमा स्पष्ट रूपमा इमिग्रेसन अथवा आप्रवासीहरूको सङ्ख्या बेलायतमा कम गर्ने भन्ने लेखिएको छ। सानो बोटबाट आउने आप्रवासीहरूमा कडाइ गर्ने भनेर पनि लेखिएको छ। त्यसको साथसाथै लेबर पार्टीको जुन घोषणापत्र छ त्यसमा धेरैजसो नीतिहरू जुन लेखिएको छ ती सबै नीतिहरू अहिलेको सरकारले लागू गर्दैछ, गरिरहेको छ। जस्तो हाउसिङ सम्बन्धी कुरा, जस्तो रेन्टर्स राइट एक्ट ल्यायो, त्यस्तै गरी रेलवेजहरू नेसनलाइज गर्ने कुरा आयो, त्यस्तै गरी कामदार अथवा श्रमजीवीहरूको हक र अधिकार सुनिश्चित गर्ने कुरा आयो। यी सबै कुराहरू लेबर पार्टीको मेनिफेस्टो अथवा घोषणापत्रमा लेखिएका कुरा लेबर पार्टीको सरकारले लागू गरेको हो। त्यसकारण लेबर पार्टीको घोषणापत्रमै लेखिसकिएको कुरा हामीले के बुझ्नुपर्छ भने सरकारले त्यही अनुसार कार्यक्रम र नीति बनाउँछ, ऐन कानुनहरू बनाउँछ र लागू गर्छ। अर्को महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने के हो भने यो लेबर पार्टीको सरकार सन् 2029सम्म पक्का रहनेछ। बीचमा मध्यावधि चुनाव हुने सम्भावना म कम्तीमा देख्दिनँ, किनकि मध्यावधि चुनाव भयो भने लेबर पार्टी बहुमतबाट अल्पमतमा पर्न सक्ने सम्भावना अहिले सशक्त छ, किनकि अहिलेसम्मका पोल्सहरू जति पनि देखिएका छन् ती पोल्सहरूमा, ओपिनियन पोल्सहरूमा रिफर्म पार्टी 30 पोइन्टभन्दा बढी छ भने लेबर पार्टी 20 अथवा 20भन्दा कमको पोइन्टमा छ। त्यस्तै गरी टोरिज त्योभन्दा पनि कम 16-17 को हाराहारीमा देखिएको छ। यो अवस्थामा लेबर पार्टीले आफ्नै खुट्टामा बन्चरो हान्ने गरी मध्यावधि चुनाव गराउने अवस्था छैन। सन् 2029सम्ममा लेबर पार्टीको सरकार रहने सम्भावना प्रबल छ अथवा पक्का पक्की छ र सन् 2029सम्ममा यो पार्टीले, लेबर पार्टीले जे जे घोषणा गरेको थियो ती सम्पूर्ण कुराहरू लागू हुने नै छन् भन्ने मेरो अनुमान छ। त्यसकारण हामीले के बुझ्नुपर्छ भने सारांशमा भन्ने हो भने लेबर पार्टीले पनि आप्रवासी सम्बन्धी नीतिहरू अझै कडा बनाउँदै जानेछ। रिफर्मले त भनिसक्यो हामी इन्डिफिनेट लिभ टु रिमेन खारेज गर्ने हो, हरेक कामदारलाई 5-5 वर्षको भिसा दिने हो, उनीहरू यहाँ बस्न चाह्यो भने रिन्यू गर्नु पर्यो, उनीहरूको आवश्यकता भयो भने रिन्यू गर्नु पर्यो। स्मल बोटबाट आउनेहरूलाई हामी डिटेन्सन सेन्टरमा राख्ने हो अथवा आफ्नै देश फर्काउने हो। गैर कानुनी रूपमा बस्ने आप्रवासीहरूलाई हामी हटाउने नै हो भन्ने त रिफर्मको नीति छँदैछ। यो नीतिले जसरी रिफर्मलाई मत प्राप्त भइरहेको छ, यसै कारणले अरू दलहरू पनि दबावमा परेका छन् कि उनीहरूको नीति पनि परिवर्तन हुनुपर्छ भन्ने उनीहरूको भनाइ छ। मैले आजलाई यति नै छोट्याएँ।